नमस्ते भाइ बहिनीलाई फेरि। अस्ति हामीले अङ्कगणित ज्यामितिको पढ्यौँ। अब आज हामी बीजगणित अल्जेब्रा पढ्दैछौँ। अङ्कगणित भन्नाले फोर क्लासको भाइ बहिनीलाई अलिकति अचम्म लाग्न सक्छ। गणितभित्र पनि तिनवटा क्षेत्र छ, त्यसमा चाहिँ अङ्कगणित भनेको अङ्कै अङ्कको अङ्क अङ्क भन्नाले हाम्रो 1 देखि 100सम्मको जोड घटाउ त्यस्तो गर्ने गर्छौँ भने यसलाई के भन्छ त? अङ्क गणित। त्यसपछि अस्ति हामीले परिमिति अङ्कगणितमा हामीले के गरेका थियौँ? रुट सङ्ख्या र संयुक्त सङ्ख्या, प्राइम नम्बर र कम्पोजिट नम्बर गरेका थियौँ। अनि त्यसपछि हामीले ज्यामितिमा गरेका थियौँ। अस्ति ज्यामितिमा के गरेका थियौँ भने त्रिभुजको परिमिति निकाल्ने, याद छ है भाइ बहिनीलाई। आज हामी बीजगणितको पढ्दैछौँ। बीजगणितमा आज हामीले पहिलो च्याप्टरमा हामीले बुझ्नुपर्ने कुरा भनेको अभिव्यञ्जक कति पर्छ त भने कसरी छुट्याउने र कति पर्छ भने छुट्याउने आज हामी पढ्दैछौँ। यसलाई म्याथफोर्समा टर्म्स भनिन्छ। यो 4, 5 र 6 लाई काम लाग्ने चिज हो। त्यसैले मैले लेख्नु पर्ला भनेर मैले चार्ट बनाएर ल्याएकी छु। हेर्नुहोस् त, अभिव्यञ्जक पद। यो पद हामीले केले छुट्याउने त, कुन चिन्हले छुट्याउने त भन्नाले प्लस माइनसले। केले भाइ बहिनीहरू फेरि भन्नुहोस् त, प्लस अथवा माइनस छुट्याउने हो। यो चाहिँ नि कुनै इन्टु र डिभाइड अथवा गुणन र भागले छुट्याउँदैन। फेरि फेरि दोहोऱ्याउँछु म, अभिव्यञ्जक कसरी छुट्याउने र प्लस र माइनसले छुट्याउने हो, तर गुणन र भागले छुट्याउँदैन। मैले एउटा चार्ट छुट्याएको छु, हेर्नुहोस् त भाइ बहिनीहरू। यहाँ छ 4x into 3y, यो के छ चिन्ह? इन्टु छ। यहाँ हेर्नुहोस् त, 7a square divide a square छ, यो के चिन्ह छ? डिभाइड छ, भाग चिन्ह छ। 3x plus 2y minus 3z छ, यो के छ त? प्लस छ, माइनस छ। 9m plus 3x के छ त? प्लस छ, 7y छ। यहाँ y भित्र के छ, बिचमा के हुन्छ तपाईँलाई थाहा छ है, त्यो के हुन्छ यहाँ यो अनन भएपछि यहाँ के हुन्छ त? इन्टु हुन्छ, त्यो पनि थाहा छ, त्यसैमा पर्छ। 3a minus 4b plus 2b minus 4b हो, यस्तो छ। अब यसलाई कसरी छुट्याउने त? मैले अर्को चार्ट बनाएर ल्याएकी छु, हेर्नुहोस् त। हेर्नुहोस्, मैले अघि नै भनिसकेको छु भाइ बहिनीहरू, यो पद भनेको केले छुट्याउने त? प्लस अथवा माइनसले। प्लस एउटा माइनस छुट्याउने, हेर्नुहोस् त, 7m into 8n, यो प्लस पनि छ माइनस पनि छ, यो के हुन्छ? एक पदीय नै हुन्छ। यो यति इन्टु नगरी यो के हो त? एक पदीय हुन्छ। त्यसपछि 4a plus 5b के छ त यहाँ? प्लस, त्यसैले 4a plus 5b एउटा दुईटा, एक पदीय दुई पदीय, हेर्नुहोस् त यहाँ। त्यसपछि यहाँ छ 6x minus 7y plus 5z, यो पनि माइनस प्लस कति छ त? 3x एउटा पदीय, 7y दुई अनि 5z तिन, तिन पदीय हुन्छ। अनि अर्को हेर्नुहोस् त, 3a minus 8b plus 9z plus 2b। भाइ बहिनीहरू, हामी एक पदीय, दुई पदीय, तिन पदीय, तिनभन्दा बढी भयो भने त्यो कति हुन्छ? बहुपदीय हुन्छ। 3, 4, 5 जतिसुकै होस्, त्यो सबै के हुन्छ त? बहुपदीय हुन्छ। कतिसम्म हुन्छ अरे फेरि भन्नुहोस् त? एक पदीय हुन्छ, दुई पदीय हुन्छ, तिन पदीय हुन्छ, त्यसपछि के हुन्छ? बहुपदीय हुन्छ। बहुपदीय भनेको तिनभन्दा बढी सबैलाई के भन्छ हामी? बहुपदीय भन्छौँ। फेरि एकछिन म तपाईँलाई दोहोऱ्याउँछु, यो अभिव्यञ्जक पद कसरी छुट्याउने भनेको प्लस अथवा माइनस चिन्हले, केले होइन रे? गुणन र भाग चिन्ह, इन्टु र डिभाइड चिन्हले होइन। त्यसैले यो अघि नै भन्छ, यो एउटै हो, इन्टु भएकोले यो यहाँ कुनै प्लस माइनस नभएकोले के हो त? एक पदीय हो। यहाँ 4a plus 5b केले छुट्याएको छ त? प्लसले। त्यसैले एउटा 4a अर्को 5b, त्यसैले दुई पदीय भएको। अर्को हेर्नुहोस् त, 6x minus 7y plus 5z, एक पदीय, दुई पदीय, तिन पदीय, किन त यहाँ प्लस र माइनस छुट्याएको छ। अर्को फेरि हेर्नुहोस् त, 1 2 3 4, प्लस छ, प्लस छ, माइनस, त्यसैले यो 4 भएपछि के हुन्छ अरे? बहुपदीय। तिनभन्दा बढी भएपछि के हुन्छ अरे भाइ बहिनीहरू?
बहुपदीय, 4 पदीय, 5 पदीय, 6 पदीय हुँदैन है त। अब अर्को हेर्नुहोस् त, फेरि हेर्नुहोस् त, यहाँ अर्को पनि छ 27a divide 3a। यो डिभाइडले के छुट्याउँदैन भनेको मैले पद छुट्याउँदैन भनेको, त्यसैले यो पनि के हो त एक पदीय नै हुन्छ। अब अर्को हेर्नुहोस् त, यहाँ 4a plus 7b into 3a, यो इन्टु कुनै पद छुट्याउने नभएकोले के हो त यो एउटा पद, यो दुईटा पद, त्यसैले दुई पदीय भयो। अर्को हेर्नुहोस् 20x into 4x plus 12y, हेर्नुहोस् त यो इन्टु छ, त्यसैले यो र यो के त एक पदीय भयो, प्लसले छुट्यायो, यो पनि दुई पदीय हुन्छ। अब हेर्नुहोस् त 2x plus 3y minus 2y plus 4x minus 5, कतिवटा छ र 1 2 3 4वटा चिन्ह छ। यो अगाडि चाहिँ प्लस पनि थाहा छ है तपाईँलाई त्यो। त्यसैले एक पदीय, दुई पदीय, तिन पदीय, अब के भने अरे 4 5 भन्ने होइन, त्यो के भने त 3 भन्दा बढी भयो भने के भन्यो भनेको मैले बहुपदीय, यसैले के भयो त बहुपदीय हो। अब हेर्नुहोस् त, मैले तपाईँले एउटा फेरि अर्को चार्ट लिएर आएकी छु, हेर्नुहोस् त, देखिन्छ भाइ बहिनी, हेर्नुहोस् त मैले क्वेसन कसरी हामीले क्वेसन सल्भ गर्ने त्यसमा पनि मैले यो तपाईँलाई होमवर्क जस्तै नै हो, तर पनि मैले बुझाउँछु, पछि तपाईँलाई होमवर्क दिन्छु भनेर ल्याएकी हो। हेर्नुहोस् त एकचोटि, तलका अभिव्यञ्जकहरू कति पदीय हुन् लेख भनेको छु। हेर्नुहोस् त एकचोटि, फेरि ए हेर्नुहोस् त एकचोटि, एमा हेर्नुहोस् 2x into 4y into 3z। मैले अघि के भनेको हो, पद छुट्याउने केले काम गर्छ अरे प्लस अथवा माइनसले, त्यसैले यहाँ कुनै प्लस छैन कुनै माइनस, त्यसले कति पदीय भयो, कति पदीय भयो हो, ठिक छ, एक पदीय हो त्यो। त्यसले यहाँ हेर्नुहोस् त 9a divide 3a, यो केले छुट्याउँछ अरे पद प्लस माइनस, त्यसैले यो पनि के हो त एक पदीय नै हुन्छ। अब हेर्नुहोस् त सी नम्बरमा 4y plus 7x, अब यहाँ कति भयो त केले छुट्यायो त प्लसले, गुड, केले छुट्याउँछ भनेको प्लस र माइनस, यहाँ प्लस आयो त्यसले के एक पदीय दुई पदीय। अब डीमा हेर्नुहोस् त 3x minus 7y plus 3z, यहाँ प्लस माइनस छुट्याएको छ, त्यसैले कति भयो त एक पदीय दुई पदीय तिन पदीय हुन्छ यो। अब हेर्नुहोस् त अर्को ई नम्बरमा 2x into 4y plus 12y, अब यो एक यो इन्टु र डिभाइडले छुट्याउने, त्यसैले यसको त्यो हुँदैन काउन्ट, यसैले के त एक पदीय कति हुन्छ दुई पदीय हुन्छ। किन त यहाँ किन त्यो दुई तिन पदीय भनेको थाहा छ है तपाईँलाई, माइनस प्लस छुट्याएको छ, एक पदीय दुई पदीय, त्यो यहाँ के छ चिन्ह के छ त इन्टु, त्यसैले यो काउन्ट, त्यसैले यो दुवै एक पदीय हुन्छ अनि दुई पदीय हुन्छ, एक दुई पदीय हुन्छ। अर्को हेर्नुहोस् अब 8a plus 3b minus 4c plus 3a minus 2b, सबै हेर्नु त डिभाइड र इन्टु छ त छैन। अब गनौँ त हामीले, त्यसैले एक पदीय दुई पदीय तिन पदीय चार पाँच भन्ने हो त होइन, के भने त तिनभन्दा बढी भयो के हुन्छ त, मैले यहाँ भनिसकेको छु बहुपदीय, तिनभन्दा बढी भएपछि एक भन्ने, एक पदीय भन्ने, दुई पदीय भन्ने, तिन पदीय लेख्ने, तर तिनभन्दा बढी भयो भने के त बहुपदीय हुन्छ, बहु भनेको धेरै भयो। त्यसैले यहाँ त जीमा हेर्नुहोस् 5x minus 3y, यो पनि प्लस माइनस छुट्याउँछ भनेको छ, एक पदीय दुई पदीय हो। अब अर्को हेर्नुहोस् त एचमा 4a plus 7b into 3a छ, कति भयो त यो 3a एक पदीय छ, अनि अर्को यो र यो एकै पदीय हो, त्यसैले दुई पदीय। किन त यो र यो एकै भनेको मैले इन्टु छ, इन्टुले कुनै पद छुट्याउने, त्यसैले यो एक हो, यो एक भएपछि एक र एक के त दुई पदीय भयो। आइमा हेर्नुहोस् त 3m plus 6n minus 4m plus minus छ यहाँ दुवै, त्यसैले यो सबै काउन्ट गर्नुपर्छ, किन त यो प्लस माइनस छुट्याउँछु भनेको छु मैले, त्यसैले एक पदीय दुई पदीय र तिन पदीय हुन्छ। अर्को जेमा हेर्नुहोस् त 3m minus 3n plus 7m minus 2n छ, यो पनि प्लस र माइनस छुट्याएको छ सबैमा, त्यसैले यो पनि सबै काउन्ट गर्नुपर्छ। त्यसैले के हुन्छ एक पदीय दुई पदीय तिन पदीय, अब के भन्ने रे चार हो होइन, त्यो के त बहुपदीय हो। अब अर्को हेर्नुहोस् त यहाँ केमा 8m into 3n, यो के छ त इन्टु छ, इन्टु भनेको पदीय छुट्याउने चिन्ह हो त होइन, त्यसले यो के हो त एक पदीय हो। बुझ्नुभयो त भाइ बहिनीहरू, मैले तपाईँलाई पहिला नै भनिसकेको छु, फेरि एकचोटि गरौँ त पद छुट्याउने भनेको हामीले के त प्लस अथवा माइनसले हो, केले होइन इन्टु र डिभाइडले होइन। त्यसैले इन्टु र डिभाइड भयो भने हामीले त्यसलाई के त पदमा त्यो गर्न सकिँदैन, काउन्ट गर्न सकिँदैन, अरूलाई चाहिँ काउन्ट गर्न सकिन्छ।
त्यसैले मैले यो आज तपाईँलाई फर्स्ट टाइम तपाईँले बीजगणित जानुभन्दा अगाडि, बीजगणितको च्याप्टर जानुभन्दा अगाडि पहिला नै यो बुझ्नु परेकोले यो कसरी लेख्ने त भनेर हो। यसमा यो गरेपछि तपाईँलाई जोड घटाउ, लाइक टर्म अनलाइक टर्म सबै त्यो हुनसक्छ। त्यसैले चल अचल हुनसक्छ। त्यसैले फर्स्ट च्याप्टर भएकोले यो तपाईँलाई गर्दैछु। त्यो तपाईँले घरमा यो जुन हुन्छ यो चार्टमा एदेखि केसम्मको घरमा कुन पद हो तपाईँले घरमा गृह कार्य रूपमा गर्ने। त्यसपछि मैले भनिसकेको छु के भन्छ एक पदीय, दुई पदीय, तिन पदीय पछि के हुन्छ अरे बहुपदीय। फेरि 4 5 6 7 8 नलेख्नु होला नि। त्यसैले यही हेर्नुहोस् त तपाईँको लागि होमवर्कलाई मैले ल्याएको छु। त्यसैले यो एदेखि केसम्म तपाईँले आफ्नो कपी लिएर जुन मैले पढाएको पज गर्दै लेख्दै गर्दा तपाईँले यो स्कुल आउनासम्म तपाईँ पर्फेक्ट हुनुहुन्छ भने मलाई आशा छ। त्यसैले यो जुन पदको हामीले म्याथ फर्स्टमा यसलाई त टर्म्सहरू 1 2 गरेर त्यो गर्छौँ। त्यसैले तपाईँले म्याथ फर्स्टमा किताब छ भने घरमा हेर्नुहोस्, सेम त्यही हो, हेडिङ र त्यो मात्र फरक हुन्छ। त्यही भएर भाइ बहिनीहरूले घरमा यो अझ प्र्याक्टिस एकचोटि, दुईचोटि, तिनचोटि सबभन्दा गर्नु पर्ने भनेको यो बहुपदीय हो। 1 2 3 त तपाईँलाई थाहा छ, बहुपदीय तपाईँले 3 भन्दा बढीलाई सबैलाई बहुपदीय भन्छ भने यो चाहिँ कन्फ्युज हुन सक्छ। त्यसैले घरमा चाहिँ पटक पटक प्रयास अथवा प्र्याक्टिस गर्नुहोला भने म तपाईँ समक्षबाट बिदा हुन्छु। नमस्ते, बाई।